घर छैन भो।
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म सिमरा रामवन टाढीमा चाहिँ आएको छु। यहाँनिर चाहिँ रातिको समयमा चाहिँ एउटा चाहिँ सर्प देखा परेको छ र त्यो सर्प चाहिँ अलिकति बेग्लै किसिमको सर्प छ र त्यो सर्प चाहिँ निकालेर म तपाईँहरूलाई चाहिँ सर्पको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कृपया सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। र त्यो सर्प चाहिँ यहाँनिर चाहिँ रहेको छ। सुरुमा यो सर्प चाहिँ कसले देखेको?
हाम्रो यहाँ दिदीले।
ए, कसरी देख्नु भएको थियो तपाईँले चाहिँ सर्प?
म त यहाँ कुर्सीमा बसिरहेको थिएँ, सल्ल आयो कि के आएछ भनेर हेरेको, त्यहाँ सर्प पो आइरहेको, उताको उतातिर गयो।
र दर्शकबिनहरू, सर्प चाहिँ यसमै लुकेर चाहिँ बसेको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो काठ र यो काठको तल चाहिँ सर्प लुकेर बसेको छ र यो सर्प चाहिँ रातिको समयमा चाहिँ निक्लिने सर्प हो। यसलाई चाहिँ यो काठ हटाएर चाहिँ निकाल्न गइरहेका छौँ र यो सर्प चाहिँ निकालिसकेपछि तपाईँलाई चाहिँ सर्पको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। सर्प चाहिँ मैले चाहिँ हल्का हल्का देखिसकेको छु भने सर्पको नाम इङ्ग्लिस नाम ब्यान्डेड करेट हो भने नेपाली नाम पाटे करेट, गनगौरी, अनि त्यसपछि तराई भाषामा ऐरेनिया, अनि त्यसपछि धेरै धेरै नामले चाहिँ चिनिन्छ। कतै घोरनागर पनि भन्नुहुन्छ भनेदेखि विभिन्न नाम छ। सर्प एउटै भए तापनि यसको चाहिँ चिन्ने नाम चाहिँ धेरै किसिमको नामहरू छ। र अब ढिलो नगरिकन चाहिँ यो सर्पलाई चाहिँ निकालेर चाहिँ बाहिर लगिरहेको छु यहाँबाट चाहिँ। र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। अब म ढिलो नगरिकन यो सर्पलाई चाहिँ समाउन गइरहेको छु।
घर छैन भो।
यसलाई चाहिँ ब्रान्डेड कोब्रा भनिन्छ। यसमा चाहिँ कुनै एन्टिभेनम पनि छैन।
अब यहाँ बसौँ, कार्यक्रम गरौँ।
यो मेरो ब्याग ल्याइदिनु न कसैले त्यहाँबाट।
ब्याग ल्यायो त्यहाँ हो, ले त। ए
क्लियर आएको छ?
क्लियर आएको छ।
खिचिक।
मान्छे आउँछ, मान्छे पनि।
राम्ररी के साप
मान्छे आउँछ नि भाइ, मान्छे कमी। मान्छे पर्न सामान भयो।
अर्को सेतो पनि हुन्छ।
मान्छे पनि छ पुरै।
अब यो सर्पको नाम तपाईँहरूलाई थाहा छँदैछ, इङ्ग्लिस नाम ब्यान्डेड करेट है। इङ्ग्लिस नाम ब्यान्डेड करेट हो। नेपालीमा चाहिँ अब यसलाई ऐरेनिया सर्प, त्यसपछि कोही कोहीले घोडनागर पनि भन्छ होइन। ठाउँ अनुसारको विभिन्न किसिमको नाम हुन्छ यो सर्पको। र यो सर्पले चाहिँ टोक्यो भने चाहिँ औषधि उपचार गर्नलाई चाहिँ अलिकति गाह्रो पर्छ। र अर्को कुरा के छ भने यो सर्पले चाहिँ मान्छेलाई टोक्दैन भने पनि हुन्छ। यसलाई चाहिँ मजाले समातेर मालै लगाएर हिँड्यो भने यसले टोक्दैन। अब यसले किन टोक्दैन भन्नुहुन्छ भनेदेखि यसको जुन विष दाँत हुन्छ त्यसलाई फ्याङ भनिन्छ, त्यो चाहिँ अलिकति पछाडि हुन्छ है। अरू सर्पको चाहिँ गोबनहरूको करेटहरूको चाहिँ यस्तो अगाडि हुन्छ भने यसको चाहिँ अलिकति यस्तो पछाडि हुन्छ। र यसलाई थाहा हुन्छ कि मैले टोकेर पनि मान्छे चाहिँ मार्न सक्दिनँ, मेरो दाँतले चाहिँ भेट्दैन भन्ने कुरा यसलाई थाहा हुन्छ। त्यही भएर चाहिँ यसले मान्छेलाई टोक्ने ओर्ने काम गर्दैन कि। यसको विष दाँत चाहिँ पछाडि हुन्छ, अर्को चाहिँ अगाडि हुन्छ। र यो चाहिँ एकदमै हाइली भेनमस स्नेक हो। यसले चाहिँ 20 जनालाई टोक्यो भने 20 जना मर्छ। गोबन सर्पले चाहिँ एकजनालाई टोक्यो भने एकजनालाई चाहिँ धेरै विष हाल्यो भने चाहिँ एकजना मर्छ र दोस्रोजना मर्ने चान्स कम हुन्छ। तेस्रो मर्दै मर्दैन हस्पिटलमा नगए पनि भनेदेखि यसले चाहिँ 20 जनालाई टोक्यो भने 20 जना मर्छ। यो चाहिँ त्यति धेरै विषालु सर्प हो। र धेरै ठाउँमा चाहिँ टिकटकहरूमा नि हेर यो सर्पलाई चाहिँ कतिजनाले चाहिँ दुई मुखे सर्प पनि भन्नुहुन्छ। यसको चाहिँ यो पुच्छर चाहिँ धेरै लाम्चो हुँदैन, अलि डल्लो डल्लो हुन्छ है। त्यही भएर चाहिँ यसलाई चाहिँ दुई मुखे सर्प पनि भेट्यो भन्नुहुन्छ कतिजनाले। यो सर्प चाहिँ राम्रोसँग चिन्नु होला। सर्प चाहिँ विषालु सर्प हो, तर यसलाई हामीले केही नगरेसम्म यसले मान्छेलाई टोक्ने ओर्ने गर्दैन। यसले खाने भनेको चाहिँ धेरै मन पराउने भनेको चाहिँ पानी सर्प हो। यसले चाहिँ धामिनहरू खान सक्दैन, अनि खायो भने गोबनहरू खान्छ है। धामिन त योभन्दा लामो हुन्छ नि त, यसको पेटमा अट्दैन। यसले त आफ्नो पेटमा अट्ने जत्रो मात्रै खाने हो नि त।
अनि यो सर्प चाहिँ गाउँघरतिर आएर यसो घुम्यो भने अरू सर्पहरू चाहिँ आउँदैन यो आएको ठाउँमा चाहिँ।
यो
हो।
सर्प खान्छ
राजुहरूको
यसले सबै खान्छ।
यही हो।
अब फेरि ए दीपक नेपालले एकदम सजिलोसँग चाहिँ सर्प समाउँदो रहेछ, हामीले नि समाउनु हुन्छ भनेर नसमाउनु होला, नत्र फेरि राम नाम सत्य हुन्छ। यसले टोक्यो भने चाहिँ औषधि उपचारले काम गर्दैन कि।
Don't try at home.
हुन्छ नि त्यसले समाउँदो रहेछ भनेर होइन।
हजुर हो नि।
मैले त किङ कोब्रा नि हातले समाइरहेको हुन्छु होइन, किङ कोब्रा नि तपाईँलाई थाहा छँदैछ।
त्यसैले don't try at home.
नजान्ने मान्छेले यो सर्पको काममा चाहिँ भिड्नै हुँदैन। सर्पहरूको माउरीहरू।
यो चितवनको के भने दिएको भाइ? चितवनको
दिपक सरले भनिसक्यो त टोक्दैन भनेर।
यसले टोक्ने ओर्ने गर्दैन होइन, तर यसलाई मार्न चाहिँ भएन है। यसलाई नाग सर्प पनि भनेर चिनिन्छ। हुन त यो नागै हो, यो चाहिँ पानीमा बस्ने सर्प हो कि, पानीको छेउछाउमा चाहिँ बस्छ र यो चाहिँ सुक्खा ठाउँमा बस्ने सर्प चाहिँ होइन। अहिले पानीहरू परेको भएर धेरै पानी परेको बेला चाहिँ गाउँघरतिर भेटिन्छ कि यो सर्प राति।
पानीमा नि हिँड्दछ मजाले।
अब यसको मुख्य आहारा भनेको पानीमा भेटिन्छ, सुक्खा ठाउँमा जङ्गलमा गएर त भेटिँदैन नि त।
हो, सही कुरा हो, सही कुरा हो। यसको ब्याग कहाँ रहेछ? ब्याग ल्याइदिनु त, ए कालो झोला।
दिउँसो चाहिँ यो सर्प एकै ठाउँमा बैठाएर डल्लो परेर बस्छ, अनि यो राति मात्रै
कालो झोला छ।
अनि यो सर्प टोक्यो भने दाँतको डाम देख्छ त्यो नि
हो।
यसले यस्तो मेन कुरा यसले कसैलाई टोकिहाल्यो भने त्यो विष दाँत चाहिँ गाड्न भ्याउँदैन, त्यो विष दाँत चाहिँ अलिक पछाडि हुन्छ। यसले कतिजनालाई टोक्दा पनि हुन त केही पनि भएन कि, किनभने विष दाँत गाड्न भ्याउँदैन कि, यसले विष दाँत पछाडि हुन्छ, यस्तो यस्तो पछाडि हुन्छ, अनि यसको विष दाँतले भेट्दैन, अगाडितिरको अरू विष नभएको दाँतले मात्रै भेट्छ। अनि त्यही भएर यसले दुई तिनजनालाई टोकेको भेटेको छु मैले, तर अस्पताल नजाँदा पनि बाँचेको चाहिँ छ कि, किनभने विष दाँतले भेट्या हुँदैन कि, विष दाँत यसको पछाडि हुन्छ, त्यही भएर यसले मान्छेलाई टोक्दैन कि,
भेट्दैन,
भेट्दा नि भेट्दैन। अनि यसलाई थाहा हुन्छ कि मान्छेलाई टोकेर केही फाइदा छैन भनेर।
मान्छेले दुई मुखे
यसले टोक्ने ओर्ने गर्दैन, बिचरा सिधा सर्प हो। र धेरैजनाले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ होइन, यो सर्प यस्तो आयो भने मार्ने काम चाहिँ नगर्नु होला, एकदमै सिधा सर्प हो कि, विषालु चाहिँ हो, करेट प्रजातिको हो, तर मान्छेले टोक्ने ओर्ने गर्दैन। अर्को करेटले चाहिँ टोक्छ, यो चाहिँ सिधा खालको सर्प हो।
त्यसमा ल अब चाहिँ सर्प रेस्क्यु गर्नेमा लाग्दैछ हामी।
यो भएन नि, तपाईँले त्यो ऊ चाहिँ पाइप चाहिँ भित्र हाल्नु पर्यो नि, तपाईँले बाहिर हाल्नु पर्छ त्यसरी।
बोरिङमा पानी ल्याउनु गएको, पाइप राखेको थियो है, त्यहाँ धामिन साहब रहेछ, बुढा सामान पो जान्छ यहाँ।
हजुरहरूले कतातिर सर्प देख्नुभयो भने यता सम्पर्क गर्न सक्नुहुन्छ दिपक नेपाललाई। फोन नम्बर चाहिँ म युट्युबमा गएर थम्बनेलमा हेर्न सक्नुहुन्छ, कभर फोटोमा। कुनै पनि सर्प देखेमा मार्ने नगर्नु होला। म चाहिँ टेम्पोरेरी क्यामेराम्यान। यो सर्पलाई यसरी रेस्क्यु गरिएको छ, हजुरहरूले युट्युबमा हेर्न सक्नुहुन्छ।
अब यस्तो यो सर्प आयो भनेदेखि गाउँघरतिर आयो भनेदेखि चाहिँ अब यस्तो लट्ठी हुन्छ नि, यस्तो लट्ठीले पनि उचालेर चाहिँ बोरामा हाल्न सकिन्छ। यसरी उठाएर बोरा एउटा पहिल्यै थापेर राख्ने अनि उठाएर हालेर लगेर फाल्न सकिन्छ। अथवा यो हिँडेको ठाउँमा बोरा लगेर थाप्दा नि हुन्छ, यसले उडेर आएर टोक्ने ओर्ने चाहिँ गर्दैन।
ल अब चाहिँ सर्प रेस्क्यु गर्नेमा लाग्दैछ हामी।
यो भएन नि, तपाईँले त्यो ऊ चाहिँ पाइप चाहिँ भित्र हाल्नु पर्यो नि, तपाईँले बाहिर हाल्नु पर्छ त्यसरी।
बोरिङमा पानी ल्याउनु गएको, पाइप राखेको थियो है, त्यहाँ धामिन साहब रहेछ, बुढा सामान पो जान्छ यहाँ।
हजुरहरूले कतातिर सर्प देख्नुभयो भने यता सम्पर्क गर्न सक्नुहुन्छ दिपक नेपाललाई। फोन नम्बर चाहिँ म युट्युबमा गएर थम्बनेलमा हेर्न सक्नुहुन्छ, कभर फोटोमा। कुनै पनि सर्प देखेमा मार्ने नगर्नु होला। म चाहिँ टेम्पोरेरी क्यामेराम्यान। यो सर्पलाई यसरी रेस्क्यु गरिएको छ, हजुरहरूले युट्युबमा हेर्न सक्नुहुन्छ।
अब यस्तो यो सर्प आयो भनेदेखि गाउँघरतिर आयो भनेदेखि चाहिँ अब यस्तो लट्ठी हुन्छ नि, यस्तो लट्ठीले पनि उचालेर चाहिँ बोरामा हाल्न सकिन्छ। यसरी उठाएर बोरा एउटा पहिल्यै थापेर राख्ने अनि उठाएर हालेर लगेर फाल्न सकिन्छ। अथवा यो हिँडेको ठाउँमा बोरा लगेर थाप्दा नि हुन्छ, यसले उडेर आएर टोक्ने ओर्ने चाहिँ गर्दैन।
छिटो भाग्दैन।
बसिरहेको थियो।
म त भागेर भनेको।
ए दिपक दाइले फोनै नउठाउने के, फोन गरे गरेछ यार।
कसले फोन नउठाए?
लास्टमा उठाउनु भयो त।
तपाईँले फोन गरेको बेलामा उहाँ बुढाले फोन गरेको थियो, बुढासँग म कुरा गर्दै थिएँ कि वेटिङ गर्दै थियो होला नि।
लगेर आज चाहिँ रुममा राखिन्छ।
यसलाई खोलातिर छोडिदिनु, जङ्गल सर्प।
के म खोला छोड्ने हुन्छ त्यो।
धन्नै सर्प टोक्दैन, नत्र खतरा रे विष, जति जान टोक्छ त्यति जान सकिन्छ अरे।
तर मान्छेलाई त्यस्तो टोक्ने ओर्ने खालको सर्प होइन कि।
ल स्टप गर्दा हुन्छ।
मान्छेलाई मेन कुरा विषालु सर्पले चाँडो टोक्न खोज्दैन क्या, जस्तै गोबरले पनि चाँडो टोक्न खोज्दैन नि, मान्छे छेउमा गयो भने फा गरेर चाहिँ उसले आवाज दिन्छ, आफू ठुलो भनेर देखाउँछ।
तर त्यसले गोबर सापले मान्छेले भगाउन चाहिँ खोज्छ है।
गोबर सर्पले त्यति टोक्न चाहिँ टोक्दैन कि।
अनि त्यो मान्छेलाई सुतेको ठाउँमा टोक्ने कुन सर्प हो त?
सुतेको ठाउँतिर अब परेटहरूले टोकिरहेको हुन्छ, कहिलेकाहीँ अब गोबन पनि गएछ भने मान्छेले दाब्यो ओऱ्यो भने माथिबाट यस्तो हुन्छ क्या, जन्मेपछि एक न एक दिन त मर्नु छँदैछ, कोही बिखाएर मर्छन्, कोही झुन्डेर मर्छन्, त्यो दिन आएपछि भगवान्ले जसो लेखाएको छ त्यस्तै गर्ने हुने हो कि।
त्यो दिनै आएको हो कि त्यो कोठाको सापै कोठाको हो कि त्यो कति मर्छन् त सुतेको ठाउँमा। अनि करेटै हो त्यो, सानो करेट है, सानो करेट
त्यो भगवान्ले जे लेखा हुन्छ त्यति नै हुने हो कि।
त्यो थाहै हुँदैन।
त्यो त ओछ्यान ओछ्यानमा चढ्छ नि त फेरि त्यो सानो करेट त।
झुल नहालिकन सुतेको नतिजा हो।
जस्तो ठाउँमा पनि पस्छ त्यो, यसो पक्का घरतिर पनि चढ्छ।
पश्चिममा त एउटै घरबाट तिनवटा निकाल्यो होइन?
तिनवटा त
बालकृष्ण।
झुलले मच्छरलाई मात्रै होइन सर्पबाट पनि सुरक्षा दिन्छ, त्यही भएर झुल लगाएर सुत्ने गर्नु होला।
पाँचवटा थियो नि बुढा, दुइटा त दुलोभित्र छिरिहाल्यो।
बालकृष्ण
बालकृष्ण
होइन, मधेसी गाउँमा निकालेको थियो कि पर्सा भनेको।
ए अँ, त्यो पर्सा त उहाँ त्यो खोइ के नगरपालिका पो त्यो हेर्नुपर्छ।
अनि के अरे
त्यहाँ कालो गोबन थियो।
बन्द गर्दा हुन्छ दिपक।
युट्युबमा हेर्नु, दिनमा 5वटा 8-9वटा बेसी आइरहेको हुन्छ त।
अलिकति 12 पर्सा।
अनि कहिले हो एक दिन हेटौँडा काठमाडौँबाट आएको भनेर आएको थियो त अनि केटाहरू
काठमाडौँबाट चाइनिजहरू आएर भेटेर गइसक्यो। अब
आएर उसलाई भेटेर अनि।